Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 साल वैशाख महिना 19 गते बुधबार तदनुसार 2018 मे 2 ज्ञान सागर अन्तर्गत गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय कति पुगेको छ? $1004। तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय वार्षिक करिब 1,06,000 रुपैयाँ, डलरसँगको विनिमय दर 105.5 अनुसार पुगेको छ। गत वर्षको आम्दानी 866 अमेरिकी डलर थियो। कुल राष्ट्रिय आय अनुसार भने प्रति व्यक्ति आय $1012 पुगेको छ। त्यस्तै विभिन्न बाहिर देशहरूबाट भएको आम्दानी समेत जोड्दा प्रति व्यक्ति आय $1294 पुगेको छ, जुन गत वर्ष $1156 थियो। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालीको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? 5.89%। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाउने गरिन्छ? मे 1मा, जुन हिजो थियो। सन् 2018 मे 1 का दिन 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। सन् 1886 मेमा अमेरिकाको शिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको स्मरण गर्दै हरेक वर्ष मे 1 का दिन विश्वभर श्रमिक दिवस मनाउने गरिएको छ। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले श्रमिक दिवस मनाउने निर्णय गरेका थिए। जसअनुसार सन् 1890 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिखका दिन यो दिवस मनाउने सुरु गरिएको छ। सरकारले काठमाडौँ उपत्यका वरपरका क्षेत्रमा कतिवटा नयाँ सहर निर्माण गर्ने निर्णय गरेको छ? 4वटा सहर निर्माण गर्ने सरकारले गरेको छ। उपत्यकाभित्र मात्र जनसङ्ख्याको चाप बढी हुँदा अव्यवस्थित सहरीकरण बढ्दै गएको भन्दै नयाँ सहरको निर्माण प्रक्रिया अघि बढाइने भएको हो। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मकै ठूलो सौर्य परियोजनाको उत्पादन क्षमता कति रहेको छ? 25 मेगावाट। प्राधिकरणले नुवाकोटको देवीघाटमा 2075 वैशाख 14 देखि परियोजनाको निर्माण थालनी गरेको छ। नेपाल सरकार र प्राधिकरणको लगानी एवं विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण हुने सो परियोजनाको लागत करिब 4 अर्ब रुपियाँ रहेको छ। संयुक्त राष्ट्रसङ्घीय महासभा अन्तर्गतको सम्मेलन समितिको अध्यक्षमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिल 23 मा सो समितिमा नेपाल पहिलो पटक अध्यक्षका रूपमा निर्वाचित सन् 2018 का लागि भएको थियो। भारतको दादा साहेब फाल्के फिल्म फाउन्डेसनद्वारा सन् 2018 मा प्रदान गरिएको मोस्ट भर्सटाइल एक्ट्रेस अवार्डबाट सम्मानित कलाकार को हुन्? मनिषा कोइराला। सन् 1991 मा बलिउडमा प्रवेश गरेकी मनिषाले 5 दर्जनभन्दा बढी फिल्म अभिनय गरिसक्नु भएको छ। विक्रम सम्वत 2075 वैशाख 17 मा कतिौँ बुद्ध जयन्ती मनाइयो? 2562औँ बुद्ध जयन्ती मनाइएको हो। बुद्धको सम्झनामा बुद्ध जयन्ती वैशाखको 15 गते मनाइन्छ हरेक वर्ष। तर एक दिनमा सीमित बुद्धको ज्ञानलाई सीमित नगरौँ। एक दिनको बुद्ध जयन्तीमा मनाएर बुद्धले भन्नुभएको कुरामा, बुद्धले भनेका कुराहरूमा ध्यान दिउँ र हरेक दिन बुद्धकै आचरणमा हामी चल्यौँ भने सबैभन्दा शान्त बुद्धको जन्म नेपालमा भएको भनेर हामी जुन गर्छौँ त्यो गर्नुभन्दा बुद्धको पथमा चल्यौँ भने बरु राम्रो हुन्छ। बुद्धले भनेका, बुद्धले दिएका ज्ञानहरूलाई अँगाल्नुपर्छ। शान्तिको देश भनेर बुद्ध यहाँ जन्मे, तर शान्ति उता डेनमार्क, नर्वेतिर पुगेका छन्। उनीहरू शान्त, खुसी र उच्च मनोबलका साथ बाँच्ने नागरिक भएका छन्। तर हामी बुद्ध जन्मेको देशमा चाहिँ अशान्त र राम्रो जीवनशैलीबाट बाँचिरहेका छैनन्। त्यही भएर बुद्धको जयन्ती एक दिन होइन, वर्षभरि सधैँ सधैँ मनाउने हामी प्रयास गरौँ र बुद्धकै पथमा चलौँ।
विक्रम सम्वत 2075 वैशाख 15 र 16मा लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले कति बुँदे घोषणापत्र जारी गर्यो? 10 बुँदे। विश्व समुदायलाई बढ्दो हिंसा, असहिष्णुता र द्वन्द्व अन्तका लागि सम्बोधन गर्न आह्वान गर्दै सम्मेलनले दिगो विश्व शान्तिका निम्ति बुद्धको शिक्षालाई अवलम्बन गरी अन्तर आस्था, सहयोग र सदाचारलाई प्रवर्धन गर्दै रणनीति तर्जुमा गर्नुमा जोड दिइएको छ। र हामी बार बार कसैलाई नभनौँ कि बुद्ध यहीँ जन्मेको छ। बुद्ध यहीँ जन्मेकै हो नेपालमा, त्यो सबैलाई थाहा छ। अरूले बोलेर केही पनि हुनेवाला छैन। मुटुबाट शुद्ध रगत निस्केर विभिन्न रक्तनली हुँदै शरीरका विभिन्न अङ्गहरूमा पुग्ने र ती अङ्गहरूबाट निस्केको अशुद्ध रगत फेरि विभिन्न रक्तनली हुँदै मुटुमा फर्कने प्रक्रियालाई के भनिन्छ? रक्त सञ्चार, ब्लड सर्कुलेसन। कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु, जिन भनिन्छ, जसलाई आफ्ना सदस्यको मृत्यु भएपछि बसाई सर्ने विशेषता भएको जाति कुन हो? राउटे। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961 मे 28मा। युवा सांसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 पुस 29 देखि 30, सन् 2018 जनवरी 13 देखि 14 काठमाडौँमा सम्पन्न भयो युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018। विश्वभरका युवाका साझा समस्या र सरोकारबारे केन्द्रित रही विभिन्न 33 राष्ट्रका युवा प्रतिनिधि युवा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएका थिए। 2 लाख रुपैयाँ राशिको पहिचान पुरस्कार 2018बाट सम्मानित कृति कुन हो? पत्रकार तथा लेखक यज्ञेशको भुइयाँ। यज्ञेशको भुइयाँ सन् 2017मा अर्जुन खालिङको कृति गोयङको सुगन्धलाई सो पुरस्कार प्रदान गरिएको थियो 2017मा भने 18मा भुइयाँले प्राप्त गरेको छ। भुइयाँका लेखक पत्रकार तथा लेखक यज्ञेश रहेका छन्। मध्य युरोपेली मुलुक स्लोभानियाले नेपालमा अवैतनिक दूतावासको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2075 साल वैशाख 16 गते, सन् 2018 अप्रिल 29मा। नेपालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको छ? विक्रम सम्वत 2075 वैशाख 1बाट सुरु भएको यो 2074 पुस 28को मन्त्री परिषद बैठकले आगामी वैशाखमा आर्थिक गणना गर्ने स्वीकृति प्रदान गरेको सँगै केन्द्रीय तथ्याङ्क विभागद्वारा देशभर सबै आर्थिक क्षेत्रको गणना गरिने। गणना मार्फत प्राप्त हुने तथ्याङ्कले केन्द्रीय तथा स्थानीय निकायलाई नीति निर्माण गर्न, राष्ट्रिय लेखा प्रणालीलाई सुदृढ बनाउन एवं नेपाल तथ्याङ्कीय व्यावसायिक रजिस्ट्रार स्थापनाका लागि सहयोग पुग्ने जनाइएको छ। नेपालमा हाल पर्वतारोहणका लागि खुला गरिएको हिमशिखरहरू कतिवटा छन्? 414वटा हिमशिखरहरूलाई नेपालमा पर्वतारोहणका लागि खुला गरिएको छ। तीनजुरे, मिल्के, जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055 सालमा तीनजुरे, मिल्के र जलजलेलाई लालीगुराँसको राजधानीको रूपमा घोषणा गरिएको थियो। विक्रम सम्वत 2075 वैशाख 11 को मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्ने निर्णय गर्यो? डाक्टर पुष्प कँडेललाई 2075 वैशाख 11मा मन्त्री परिषदको निर्णयले राष्ट्रिय योजना आयोगको अध्यक्षमा नियुक्ति गरेको थियो। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिव को छन्? नाइजेरियाकी अमिन जे मोहम्मद। अमिन जे मोहम्मद हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिव रहेका छन्। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 वैशाख 24 देखि सञ्चालनमा आएको हो। विक्रम सम्वत 2066 देखि बन्द रहेको यो उद्योग 8 वर्षपछि पुनः सञ्चालनमा आएको छ। उत्तर र दक्षिण कोरियाली नेताहरूको कोरियाली प्रायद्वीपलाई परमाणु अस्त्रमुक्त पार्ने बाचा गर्दै करिब 7 दशक लामो युद्ध अन्त्य गर्ने सम्बन्धी सहमति पत्रमा कहिले हस्ताक्षर गरेका हुन्? सन् 2018 अप्रिल 27 मा हस्ताक्षर भएको थियो। उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाली नेता मुन जाए इनले अप्रिल 27 मा सीमा क्षेत्र पानमुनजोममा सो सहमति गरे। सन् 1953 मा युद्ध विराममा टुङ्गिएको कोरियाली युद्धलाई स्थायी रूपमा अन्त्य गर्न शान्ति सन्धि यसै वर्ष गर्ने सहमति समेत दुई नेताले गरेका हुन्। सन् 1950 देखि सन् 1953 सम्म भएको कोरियाली युद्धपछि अहिलेसम्म शान्ति सम्झौता भएको थिएन। दुवै देश प्राविधिक रूपमा युद्धकै अवस्थामा रहेका, तर आगामी दिनमा कुनै युद्ध नहुने दुवै नेताले बाचा गरेका छन्। उत्तर र दक्षिण कोरियाबीच यसअघि पानमुनजोम उच्च स्तरीय वार्ता कहिले सम्पन्न भएको थियो? सन् 2018 जनवरी 9 मा सम्पन्न भएको थियो। विश्व समुदायले निकै चासोका साथ हेरेको सो वार्ता दुई देशको सीमावर्ती गाउँ पानमुनजोममा भएको थियो। वार्तामा कोरियाली प्रायद्वीपमा शान्ति स्थापना, दुई कोरियाली परिवारको पुनःमिलन, जिउँदो हिउँदो ओलम्पिकमा उत्तर कोरियाको सहभागिताबारे गम्भीर छलफल भएको थियो। उत्तर कोरियाली सीमामा देखिएको तनाव अन्त्य गर्न सैन्य तहमा छलफल गर्नु दुवै देशले सहमति जनाएका थिए। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। तपाईलाई सन्तुष्टि छ भने जस्तो अवस्थामा नि खुसी पाउनुहुन्छ, सन्तुष्ट हुनुहुन्न भने तपाई जेसुकै भइसकेपछि पनि सन्तुष्ट हुनुहुन्न। त्यही भएर सन्तुष्टि परम सुखम हो। स्वस्थ उपहार हो, उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो। यो गौतम बुद्धको भनाइ हो। विक्रम गौतम बुद्धको भनाइहरूबाट ज्ञान दिएको ज्ञानबाट केही सिकौँ। बुद्ध जयन्तीमै सीमित नगरौँ बुद्धको ज्ञानलाई। विक्रम सम्वत 2075 वैशाख 13 मा राजधानीमा सम्पन्न छैठौँ NFDC राष्ट्रिय चलचित्र पुरस्कार 2074 मा सर्वोत्कृष्ट चलचित्र उपाधि कुन चलचित्रले प्राप्त गर्यो? शत्रु गते। यस वर्ष विक्रम सम्वत 2075 को गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार सम्मानित हुने पत्रकार को हुन्? वरिष्ठ पत्रकार भैरव रिजाल। पुरस्कारको राशि रु 55,555 रहेको थियो। 6। विश्व ब्याङ्कद्वारा सन् 2018 अप्रिलमा सार्वजनिक विप्रेषण आप्रवासी सम्बन्धी प्रतिवेदन अनुसार जीडीपीको अनुपातमा नेपालमा कति विप्रेषण प्राप्त भएको छ? 28.9% विप्रेषण प्राप्त भएको छ। सन् 2016 मा नेपालमा विप्रेषण अपवाह जीडीपीको अनुपात 29.7% रहेको थियो। प्रतिवेदन अनुसार सन् 2017 मा नेपालले 6 अर्ब 90 करोड डलर विप्रेषण प्राप्त गरेको थियो। जीडीपीको अनुपातमा सबैभन्दा धेरै विप्रेषण प्राप्त गर्ने देशको सूचीमा नेपाल चौथो स्थानमा रहेको छ भने प्रतिवेदन अनुसार विश्वमा सबैभन्दा धेरै विप्रेषण भित्र्याउने देशमा भारत 69 अर्ब डलर रहेको छ, चीन 64 अर्ब डलर र फिलिपिन्स 33 अर्ब डलर क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको छ। लैङ्गिक समानता पत्रकारिता पुरस्कार 2074 कसलाई प्रदान गर्ने निर्णय गरियो? रोशन बस्नेत, प्रिया लक्ष्मी कार्की, कल्पना महर्जन, रोजिता बुद्धाचार्य, डोमा शेर्पा र देउराली चामलिङ सगरमाथा आरोहणमा संलग्न छन् र 6 जना पत्रकार महिला संयुक्त रूपमा 1,20,000 नगद र सम्मान पत्रसहित सो पुरस्कारबाट सम्मानित भएका हुन्। केन्द्रीय तथ्याङ्क विभागद्वारा 2075 वैशाखमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको कुल ग्राह्य उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति हुने अनुमान छ? 27.10%। हस्त, यसका साथै तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हामी अरू भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।